सम्पूर्णमा नमस्कार। आज साउन 1 गते सङ्क्रान्ति। यसलाई हामी सुदूरपश्चिमतिर हरल्याई सकराँत भन्ने चलन छ र आज हरेलो हाल्ने, हरेलो भन्नाले बालीनालीमा रोग व्याधि नलागोस्, किरा फट्याङ्ग्रा नलागोस् भनेर त्यसको सुरक्षाको लागि हरेलो हाल्ने चलन छ। यो हरेलो भनेको चाहिँ एउटा मेल वनस्पतिको हाँगालाई ल्याएर बारीमा चाहिँ राख्ने चलन छ। त्यो धानमा राख्नुपर्छ, मकै जस्तै पिँडालु, त्यो बाली पछि प्रत्येक बाली भएको बाली पछि नै यो राख्ने चलन छ। यसको साथसाथै मूल ढोकामा पनि राख्ने चलन छ। तर मूल ढोकामा चाहिँ हरेलो हाल्दाखेरि चाहिँ कुरिल्लोको हाँगालाई राख्ने चलन छ। र बेलुका पाठपूजा पनि गरिन्छ। बिहान नुहाइ धुवाइ गरेर यो महिना विशेष गरेर शाकाहारी बस्ने र मन्दिरहरूमा पूजापाठ गर्ने एउटा धार्मिक महिनाको रूपमा पनि यसलाई लिने गरिन्छ। बेलुका साँझ पर्दाखेरि प्रत्येक घर घरमा दियो बालिन्छ, घिउको, शुद्ध घिउको दियो। र गाउँमा चाहिँ बेलुका चाहिँ दमाहा बजाउने चलन रहिआएको छ। यो चाहिँ विशेष गरेर यो साउन सङ्क्रान्तिको महिमा यही छ। धन्यवाद।